युवा नेता पुण्य गौतम सर, स्वागत छ, नमस्कार।
Thank you so much, धन्यवाद। रवि लामिछानेको पोजिसन भनेको नेपालको संसदीय राजनीतिको चौथो ठुलो शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीको वा सर्वशक्तिवान सभापति हुनुहुन्छ, नम्बर 1। नम्बर 2, पूर्व गृहमन्त्री र उप प्रधानमन्त्रीको रूपमा यो देशको राज्य सत्तामा दुईचोटि, सरकारमा दुईचोटि पुगिसकेको फेमस पात्र हुनुहुन्छ। मिडियाकर्मी हुनुहुन्थ्यो, प्रखर वक्ता हुनुहुन्छ र सम्बन्धको हिसाबले मसँग जोडिएको कुरा चाहिँ के हो भने रवि लामिछानेजी मेरो आफन्त हुनुहुन्छ, मेरो आमाको मामाको छोरा। र म 2043 सालतिर पनि उहाँको घरमा टीका लाउन जान्थेँ, जतिखेर उहाँ पनि सानै हुनुहुन्थ्यो, म पनि किशोर अवस्थामा थिएँ। मैले भन्न खोजेको कुरा के भने रवि लामिछानेसँग मेरो भेटघाट नितान्त पारिवारिक पनि हुन्छ। त्यो राजनीतिक तहभन्दा माथि उठेको मानवीय, पारिवारिक र रगतको नातामा आधारित भेटघाट पनि मेरो भइरहेको छ। जस्तो कि मैले तपाईँलाई भनौँ, उहाँ उप प्रधानमन्त्री गृहमन्त्री हुँदा पनि दुईचोटि मन्त्रालयमै अनि क्वार्टरमै भेट भयो। र तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा के गरौँ भने राष्ट्रिय स्वतन्त्र पार्टी गठन हुनु अगाडि रविजी र मेरो बिचमा लामो कुराकानी भएको थियो। उहाँले मलाई संस्थापक बन्नको लागि, पदाधिकारी बन्नको लागि अफर पनि दिनुभएको थियो। तिमी राजनीतिक पृष्ठभूमिको मान्छे हौ, बेदाग छवि छ, तिमीले गरिब दुखी रोगी असहायको लागि लाखौं लाख सहयोग गरेको छौ, वक्तित्व कला पनि ठिक छ, राइटिङ पनि राम्रो छ, एकाडेमिक क्वालिफिकेसन पनि छ, त्यसकारण मलाई तिमी आवश्यक छ, आउनु पर्यो भन्नुभएको थियो। एज अ स्पोक पर्सन वा महामन्त्रीको रूपमा वा उपाध्यक्षको रूपमा म त्यतिखेर जान सक्दिनँ। काठमाडौँको जुनसुकै निर्वाचन क्षेत्रमा पनि इच्छाएको ठाउँमा, स्पेसली म आफ्नै ठाउँमा पनि उठ्न सक्थेँ। तर त्यतिखेर म नेकपा एमालेमा थिएँ र स्वाभाविक रूपमा रवि लामिछानेले आधिमय तरिकाले सिटहरू ल्याउनु हुनेछ भन्ने चाहिँ मलाई लागेको थियो, किनभने त्यतिखेर पनि हामीप्रतिको वितृष्णा अलिकति सघन रूपमा जागिएको थियो। रवि लामिछाने एउटा शक्तिशाली पार्टीको सुप्रिमो हो, विचार हो। रवि लामिछाने भनेको एउटा आँधी तुफान हो। यो तुफानले कक्कल्ला लतारेर कहाँ कहाँ समाप्त पार्न सक्छ। गगन थापाजी, म तपाईँलाई भन्न चाहन्छु, तपाईँले जसरी रवि लामिछानेको गुणको बदला खुनले तिर्न खोजिरहनु भएको छ, बहुत महँगो पर्नेवाला छ। रवि लामिछानेलाई म त चाहन्छु क्लिन चिट सहित बाइज्जत रिहा भएर बाहिर आएर मुद्दा लड्ने मौका प्राप्त होस्, मुद्दै सिद्धियोस्। रवि लामिछानेले पनि गगनका एक एक मिसाइल र ट्याङ्कहरू ध्वस्त गरेको अवस्था छ। गगन थापा भनेको फ्रम the very beginning देशी विदेशी शक्ति केन्द्रको लाड प्यारमा हुर्किएका पात्र हुन्। 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालको महत्त्वपूर्ण सूचना विदेशीहरूलाई, खास गरी अमेरिकनहरूलाई सप्लाई गर्ने व्यक्ति को हो? बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा करोडौं रुपियाँको हेराफेरी गर्ने को हो? नक्कली किसान बनेर प्याक्टबाट करोडौं रुपियाँ झिप्ट्याउने को? शरीरमा अहिले भिटामिन डी को कमी छ, उहाँलाई अनिन्द्राको समस्या छ, तौल घटेको छ। पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालदेखि डाक्टर बाबुराम भट्टराईसम्मले भेटेर विभिन्न नयाँ कुरा बाहिर ल्याउनु भयो, तर त्यो कुरा हामीलाई अलरेडी थाहा थियो। पार्लियामेन्टमा रवि लामिछानेमाथिको मुद्दा अभियोजनको सवालमा सरकारले पूर्वाग्रह राखेको कुरो घुमाउरो वा प्रत्यक्ष रूपमा स्वीकार गर्नुभएको अवस्था छ। राजनीतिमा खासै ठुलो पृष्ठभूमि नबोकिकन एकैचोटि धुमकेतु जस्तो उदाएका व्यक्ति हुन्। गिरिजाप्रसाद कोइरालाले 63को आन्दोलनपछि नरहरि आचार्य र गगन थापाजीलाई देखाएर विराटनगरको कोइराला निवासबाट they are already royalist भन्नुभएको थियो। यही गगन थापा जब चुनावी सङ्कट व्यापक भयो, त्यसपछि उहाँ हस्याङ र फस्याङ गर्दै रवि लामिछाने भएको ठाउँमा जानुभयो र लगभग स्तुतिको मुद्रामा गिडगिडाउन थाल्नुभयो। गगन थापाको बैगुनी चरित्र कस्तो छ भने तपाईँले ढाड दिनुभयो भने त्यहाँ टेकेर उनले टाउकोमै घन बजार्छन्। रवि लामिछानेको खुट्टामा जब गगन थापाका 3 थोपा आँसुहरू खसे, रवि दाई म त चुनाव हार्ने भएँ, मलाई सङ्कट आयो, तपाईँ मेरो दाजु जस्तो हो, तपाईँले कृपा गर्नु पर्यो, तपाईँको तर्फबाट उम्मेद्वार उठाउनु भएन भन्ने बित्तिकै ठिकै छ त, अब एक हिसाबको सहकार्य चलेकै हो। यिनीहरूको बिचमा राम्रै सम्बन्ध थियो। आज संसदमा गगन थापा छन्। अबको अवस्था उनलाई फलामको चिउरा सरह भइसक्यो। स्वर किन मधुरो छ? उनले फाइल देखाउने काम गरेका थिए, वकिल पनि होइन, न्यायाधीश पनि होइन। उही दुर्गा प्रसाईले यो महाकाली सन्धिको फाइल भनेर कहिलेकाहीँ नक्कली फाइल पछारे जस्तै तपाईँले पछार्न खोज्नुभयो। गगन थापा त्यो बेइमानी कृतज्ञ पात्र हो जसले रवि लामिछानेको गुणको बदला बैगुनले तिर्नुभयो, गुणको बदला खुनले तिर्नुभयो। चुनाव हार्ने पक्का पक्की भएपछि गगन त चतुर रवि लामिछानेका गरे उनी गिडगिडाउन थाले, हात जोड्न थाले, दाजु यसपटक मलाई रक्षा गरिदिनु पर्यो। अब गगन थापा पनि कौन सा ठुलो पोलिटिसियन हो, 60 साल 61 साल जनआन्दोलनभन्दा अगाडिसम्म रेडियोमै काम गर्ने मान्छे हो, इमेज रेडियोमा सँगै काम गरेको।
त्यो हैसियतमा उनले गिडगिडाएपछि रवि लामिछानेको भावुकताले त्यहाँनिर काम गरेर भनिन्छ गगन थापाको आँखाबाट खसेका तीन थोपा आँसुले गर्दा रवि लामिछानेजी पग्लिनुभयो। उहाँले त्यहाँ उम्मेद्वार नउठाएर सहयोग गर्नुभयो। मैले उहाँसँग स्पष्ट रूपमा कुरा राख्दा उहाँले के भन्नुभयो भने तपाईँ नेकपा एमालेमै रहेर पनि राष्ट्रको सेवा गर्ने तपाईँको क्षमता छ, तपाईँको इन्टरनेसनल रिलेसन फरेन पोलिसी सम्बन्धी एक्सपर्टिजमको आधारमा तपाईँलाई अम्बेसडरमा म चयन गर्छु भन्नुभएको थियो र मेरो बायोडाटा लिनुभएको थियो। शुक्रबारको दिन थियो, एकजना मिडियाकर्मी साथीसँगै म गएको थिएँ। मैले धेरै कुरा गर्नु छ भन्ने बित्तिकै ल ठिक छ, तपाईँ एक डेढ घन्टै कुरा गर्ने गरी हामी मिलाइदिन्छौँ भन्ने कुरा हो। मसँग आतङ्कित भएको हो कि गृह प्रशासनले पुण्य गौतमलाई चाहिँ भेट्न नदिनु भन्ने एक खालको उर्दी जारी गरेको छ भन्ने मैले सुने। रवि लामिछानेजीले मलाई भेट्न खोजिरहनु भएको छ, मैले भेटेर के बिग्रिन्छ होला, 50-100 मिडियामा म बोलाउँला, उहाँको अवस्था सार्वजनिक गरौँला। दुब्लाउनु भएको छ, रातभरि निदाउनुहुन्न, खाना पनि कम रुच्छ, जिउभरि घमौरा बिमौरा छ। होइन, पहल जारी छ। उहाँको स्वकीय सचिव सचिवालयले मलाई भेटाउन आतुरता देखाएको छ। अब आज तिज हो, तिजको लहर आयो बरिलाई भन्दै चेलीबेटीहरू छमछमी नाचेका छन्। भविष्यमा यही आशीर्वाद दिन्छु कि उहाँको जो सपना छ त्यो सपना फुलफिल होस्। तपाईँले यो खालको बैगुनको मूल्य मिटर ब्याजमा चुकाउनु पर्नेछ। अनि रवि लामिछानेलाई उहाँले सहकारी ठग भनिसकेपछि रवि लामिछानेले पनि गगन थापापट्टि फर्किएर क्याटेगोरीले के भन्नुभएको छ भने 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा नेपालका महत्त्वपूर्ण सूचनाहरू विदेशीलाई सप्लाई गर्ने को, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा करोडौंको हेराफेरी गर्ने को, नक्कली किसान बनेर प्याक्टबाट ल्याएको करोडौं रुपियाँ जिप्टाउने को भनेर रवि लामिछानेले नाजवाफ पारिसक्नु भएको अवस्था छ। मलाई बहुत अपसोच हुनेछ कि मैले गगन थापालाई 10,000 भन्दा बढी मतले परास्त गर्नुपर्नेछ, वेट गर्नुहोला। यो भनिसकेपछि अब तपाईँले अलिकति तिजको कुरा ल्याउनु भयो।